सम्पूर्ण महिलाहरू एक हौँ। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर। न्याय, समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ। अब मौन बस्न पाइँदैन। नेपाल सरकारको लाचारीपनको अन्त्य गर। नेपाल सरकारको लाचारीपनको अन्त्य गर। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसो जिन्दाबाद। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन सिङ्गापुर विभाग जिन्दाबाद। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर। सम्पूर्ण गोर्खाहरू एक हौँ। सम्पूर्ण मजदुरहरू एक हौँ। सम्पूर्ण महिलाहरू एक हौँ। सम्पूर्ण गोर्खाहरू एक हौँ। धन्यवाद। बसौँ। अब मैले सुरु गर्नुभन्दा अगाडि मैले केही यस्ता व्यक्तिहरू हुनुहुन्छ, यस्ता संस्थाहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सघाएका छन्, उहाँहरूले हामीलाई राम्रो एउटा बाटोमा पुर्याउनु भएका छ। सम्झौताको पुनरावलोकनको लागि र मानव अधिकार र राष्ट्रियता स्वाधीनतासँग जोडिएको मुद्दा भएकोले सम्मानजनक बनाउनुपर्छ भनेर निर्देशन गरेकोले निर्देश त्यो फैसला दिनुहुने श्रीमानहरूलाई पनि एकचोटि उठेर तालीले स्वागत गरिदिउँ। धन्यवाद। अब अदालतको फैसला आएर मात्रै नहुने रहेछ, त्यसलाई निर्देशनालयमा जाँदो रहेछ र निर्देशनालयले पनि त्यसलाई प्रक्रियामा लाउनु पर्दो रहेछ। 20 महिनासम्म यो प्रक्रियामा लागेको थिएन। अघि हाम्रो प्रमुख सल्लाहकार महोदयले भनिसक्नु भएको छ, 4 चोटि ताकेता पनि गरिनु भएको थियो। तर यो सौभाग्यवश भनौँ अथवा ड्युटी अथवा आफ्नो जिम्मेवारी बोध गर्ने एकजना महानिर्देशक अहिले आउनु भएको छ। उहाँको र उहाँको टिमले यसलाई प्रक्रियामा लाउनु भएको छ र हामीलाई आशावादी बनाउनु भएको छ र यसले राष्ट्रिय स्वाधीनता र स्वाभिमानको कुरा बुझेको छ, श्रम शोषणको कुरा बुझेको छ। त्यसैले उहाँ र उहाँको टिमलाई पनि तालीले स्वागत गरौँ एकचोटि। ताली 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 ताली। धन्यवाद। अब तालीको क्रममा अब हामीसँग हाम्रा धेरै सल्लाहकारहरू पनि हुनुहुन्छ। यहाँ आफ्ना नै एउटा कार्यक्रम ल्याएर आउनुहुने मित्रहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो कार्यक्रमलाई पनि छोडेर हाम्रो कार्यक्रमले नै उहाँहरूको कार्यक्रमलाई पनि सम्बोधन भएको बुझेर हामीसँग निरन्तर संलग्न रहेर हामीलाई चाहिँ ठुलो एउटा चाहिँ हामीलाई शक्ति आर्जन भएको छ। त्यसैले उहाँलाई पनि तालीले स्वागत गरिदिउँ। धन्यवाद। अब एकदमै धन्यवाद धेरै। अब हाम्रो यो कार्यक्रमलाई बुझेर निरन्तर युवा 2012 सालमा जन्मिनु भएको युवा मिडियाकर्मी हुनुहुन्छ, हाम्रो सरलाई पनि एकचोटि सबैले ताली बजाएर उहाँलाई र सम्पूर्ण मिडियाकर्मीहरू पनि जसले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट व्यस्ततालाई पनि केही समय निकालेर हाम्रो मुद्दालाई यो ठिक हो, राष्ट्रिय स्वाधीनतासँग जोडेको हो भन्ने हिसाबले प्रचार गरिदिनु भएको छ, तपाईँलाई पनि एकचोटि धन्यवाद। र सुरक्षाकर्मी मित्रहरू एकदम हामीले गर्दाखेरि अब राज्यको एउटा सुरक्षा अङ्गमा रहेर निरन्तर खटिराख्नु भएको छ र हामीलाई राम्ररी साथ दिनुभएको छ। तपाईँहरूलाई पनि एकचोटि सबैले ताली बजाएर स्वागत गर्नु उहाँहरूलाई। ल, अब ताली पनि धेरै हो, ताली नै बजाउनु लाएर सक्ने रहेछ भन्ने पनि कुरा होला। ल, यस 12 दिने सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनको कार्यक्रममा यसको आयोजक ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन सिङ्गापुर विभाग हो मा चाहिँ हामीले निरन्तर यहाँसम्म ल्याएका छौँ र यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख सल्लाहकार महोदयहरू र सम्पूर्ण मित्रहरू र सम्पूर्ण गोर्खा सहयोद्धाहरू र सुरक्षाकर्मीहरू, मिडियाकर्मीहरू र बुद्धिजीवीहरू सबैलाई एकमुष्ट मुठी उचालेर सङ्गठनको तर्फबाट र व्यक्तिगत तर्फबाट अभिवादन। मुठी उचालौँ है, मुठी उचालौँ। हाम्रो यो फेरि लोगो ट्रेक। ल, आज हामी किन यहाँ भेला भएका छौँ? यो 12 दिने कार्यक्रम के हो भन्ने कुरा त अघि पूर्व वक्ता, हाम्रा सल्लाहकारहरू, हाम्रो गेस्ट स्पिकरहरूबाट तपाईँहरूले सुनिसक्नु भएको छ। तर पनि संस्थागत हिसाबले यो के थियो भनेर त्यो म भन्दछु। कार्यक्रम 12 दिने कार्यक्रम के को लागि र किन भन्ने एउटा कुरा हो। अर्को यो मुद्दा र अभियान किन, अर्को अब के हुन्छ त, यो सबैभन्दा चासोको विषय छ। अब के हुन्छ त, 12 दिन त अब के हुन्छ? र यो बिचमा अरू केही छुटेका कुराहरूलाई पनि म जोडेर कुरा गर्छु। स्वरले साथ दिएको छैन, म जमर्कोका साथ कुरा। यो कार्यक्रम किन? यो कार्यक्रम अघि पूर्व वक्ता, हाम्रा सल्लाहकारहरू, गेस्ट स्पिकरहरूबाट सम्बोधन भए जस्तै यो नेपालको सर्वोच्च अदालतले 2079 साल माघ 24 गते त्रिपक्षीय असमान सन्धि सम्झौता, हाम्रो भाषामा असमान सन्धि सम्झौता, अदालती भाषा होइन है, हाम्रो भाषामा असमान सन्धि सम्झौता पुनरावलोकनको लागि र अमानवीय भएको हुनाले र यसलाई एउटा राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएकोले यसलाई सम्मानजनक बनाउनु पर्छ, यसलाई कार्यान्वयन गराउनु पर्छ भनेर निर्देशन भएको दिन भएकोलाई यसलाई उत्सवको रूपमा र दबावमूलक उत्सवको रूपमा हामीले यो 12 दिने कार्यक्रम गरेको छौँ। त्यसो भए 12 दिन किन चाहियो त? आखिरी 24मा उत्सव माने भइहाल्छ भन्ने पनि प्रश्न उठ्ला। तर यो कार्यान्वयनमा ढिला सुस्ती भएको, राज्यले यसलाई मान्यता खासै नराखेको अथवा कसैको शैलीमा चलेको हुनाले हामीले यसलाई दबाब दिएर यसलाई आज यहीँ अहिले नै कार्यान्वयन गर्नुपर्छ भनेर हामी यहाँ उपस्थित भएका हौँ, यो कार्यक्रम सञ्चालनमा ल्याएका हौँ। मुख्यतः यो हो। अब त्यसो भने मुद्दा र अभियान के हो र किन भन्ने आउँछ, कार्यान्वयन त गर्ने। यसो हेर्दाखेरि तपाईँले यो खुकुरी क्रस मुनि बिगेसो, खुकुरी क्रस भन्ने साथ दुईटा कुरा बुझिँदो रहेछ। एउटा त यो सैनिकहरूको मुद्दा, एउटा त यो आफ्नै पेसागत मुद्दा मात्रै रहेछ भन्ने हुँदो रहेछ। तर त्यो होइन। यो बिगेसोको यो हो, सैनिकको सङ्गठन चाहिँ हो फेरि, तर मुद्दा के हो त भन्दाखेरि यसलाई मुद्दालाई हामीले तीन भागमा बाँडेका छौँ। यसलाई युनिभर्सल, विश्वव्यापी रूपमा राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो, स्वाभिमानतासँग जोडिएको मुद्दा हो, शिक्षासँग जोडिएको मुद्दा हो, यो श्रम शोषणसँग जोडिएको मुद्दा हो, यो पहिचानसँग जोडिएको मुद्दा हो र सुन्नै अप्ठ्यारो लाग्ने र भन्नै अप्ठ्यारो लाग्ने बाल श्रमसँग पनि जोडिएको मुद्दा हो। त्यसैले त्यो अब युनिभर्सलमा ती कुराहरू छन्। पार्टिकुलरमा विशेष गरी त फेरि गोर्खाकै कुरा हो। यो इन्डियन गोर्खा, सिङ्गापुर गोर्खा, बेलायत गोर्खा, ब्रुनाई गोर्खा र अहिले अनाधिकृत तरिकाले लाँदै गरिएका समग्र गोर्खाहरूको कुरा नै हो फेरि। र अर्को त्यस पनि गोर्खाहरूमा चाहिँ के हो भन्ने कुरा पनि आउँछ। इन्डिभिजुअलमा चाहिँ फेरि त्यो गोर्खाहरूभित्र पनि आफ्ना आफ्ना किसिमका थुप्रै त्यो भित्रका समस्याहरू छन्। ती गोर्खाहरूमा पनि सबैभन्दा धेरै विभेद परेको गोर्खा भनेको सिङ्गापुर गोर्खा हो। हो कि होइन भन्नुहोस् त? सिङ्गापुर गोर्खा हो। किन सिङ्गापुर गोर्खा हो भने सिङ्गापुर गोर्खालाई एउटा सन्धि गरेर, असमान सन्धि अथवा अघि हाम्रो रतन सरले भन्नुभएको जस्तो अस्वीकार्य सन्धि, अमानवीय सन्धि, त्यो सन्धि अन्तर्गत बेलायतले आफ्नो सुरक्षाको लागि नेपाली युवाहरूलाई लाने बनाए, तर थाहा नै नदिकन अथवा नेपाल सरकारलाई केही नगनिकन सिङ्गापुरमा लगेर खाद्यान्न जस्तो बेचेको छ। त्यहाँ त्यसलाई हामीले यसलाई तस्करी भनेका छौँ, ह्युमन ट्राफिक भनेका छौँ। यो ह्युमन ट्राफिकिङ गरिरहेको छ त्यहाँ। त्यो सिङ्गापुर गोर्खामा ह्युमन ट्राफिकिङ भनेको आइडेन्टिटी नै नहुने हो। त्यहाँ लगिसकेपछि त्यो उहाँहरूको आइडेन्टिटी छैन, परिचय छैन। उहाँहरू कहाँका सेना हुन् त? उहाँहरू बेलायतका सेना हुन् कि नेपालका सेना हुन् कि? भनाइ त सिङ्गापुरका हो, तर सिङ्गापुरको पनि आइडेन्टिटी छैन, न इन्डियाका सेना हुन्। त्यसैले उहाँहरूको यो ठुलो समस्या हो। यो नेपाल सरकारले बुझ्नुपर्ने हो। नेपाली युवाहरूलाई आज यसरी अर्को देशले अर्को सन्धि अन्तर्गत लगेर फेरि त्यसरी लानु भनेको सन्धिको उल्लङ्घन गर्नु हो र नेपाल सरकारको यो गैर जिम्मेवारी हो र नेपाल सरकार यसमा बोल्नुपर्छ। यदि नबोल्ने भने हामी के गर्छौँ भन्ने म अहिले भन्दै जान्छु। अब सिङ्गापुर गोर्खाहरू भित्रको कुरा म अहिले एकछिनमा राख्छु। ओभरअल यसलाई अब नेपाल सरकार, बेलायत सरकार र इन्डिया सरकारले सन्धि गरेर त लगे, तर त्यो सन्धि नगरी पनि 166 करिब 67 वर्षसम्म त युद्धमा हुनेका छन् र त्यो के को लागि हुनेका थिए र किन लगेका थिए भन्ने विषय यो मुख्यतः साम्राज्यवादीले आफ्नो यो उपनिवेशवाद लाद्ने बेलामा नेपाली युवाहरूलाई मर्नु र मार्नुको लागि लगिएको थियो र नेपाल सरकारले निरङ्कुश तन्त्रलाई अघि बढाउनुको लागि आफ्नो युवाहरूलाई त्यहाँ जबरजस्ती पठाएका थिए। यसरी जबरजस्ती पठाए कि त्यो सेलेक्सन गर्ने गल्लालाई एउटा सुरक्षाकर्मी खटाएर उहाँलाई समातेर लाने गरेका थिए। त्यसैले यो गलत हो भनेका छौँ। र त्यतिखेर जम्मा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 4,50,000 युवाहरूलाई प्रयोग गरियो, मार्नु र मर्नुको लागि पठाइयो र ती 4,50,000 युवाहरूको अहिले अभिलेखीकरण छैन। कति मरे कति हराए। जस्तै बर्मामा एक ब्रिगेड त्यतिकै छोडियो। त्यहाँ बर्मामा एक ब्रिगेड भनेको लगभग 4,000 गोर्खा बराबरको एक ब्रिगेड हुन्छ। त्यसको अधिकृतहरू सबै बेलायती थिए। बेलायती जतिलाई बेलायत लगे र नेपाली गोर्खालीहरूलाई चाहिँ त्यहीँ छोडिए। अब भन्नुहोस् त, ती गोर्खाहरूले के चाहिँ उहाँले गुमाएन होला त? उहाँले धर्म गुमाए। अहिले यहाँ धर्मको पनि यहाँ आन्दोलन चलाएको छ। धर्म गुमाए, उहाँले भाषा गुमाए, उहाँले आफ्नै राष्ट्रियता गुमाए, उहाँहरूले माया भनेको आमा बाबा परिवार सबै गुमाए। अब यति गुमाउँदा पनि राज्य किन मौन छ त? राज्यले यो खोज्नु पर्थ्यो कि पर्दैन थियो त? त्यसैले हामीले यो मुद्दालाई यो सर्वोच्च अदालतमा यही कुराहरूलाई समेटेर हामी लगाएर सर्वोच्च अदालतले यसलाई सकारात्मक तरिकाले चाहिँ फैसला गरिदियो र त्यो फैसला गरेको हुनाले हामीले यसलाई उत्सवको रूपमा हामी यहाँनिर आएका छौँ। अब सिङ्गापुर गोर्खामै फेरि म फर्किन्छु। सिङ्गापुर गोर्खालाई अब आइडेन्टिटी विहीन त बनाए, तर त्यहाँ लगिसकेपछि उहाँहरूको श्रीमतीको कुरा अघि हाम्रा यहाँ महिला वक्ताबाट सुनिसक्नुभयो। आफ्नो सिङ्गापुर गोर्खाको परिवारलाई बेलायत सरकारले त्यहाँको निकाय पेन्सन निकायबाट पेन्सन लिएर पनि ती सिङ्गापुर गोर्खाको परिवारलाई पेन्सन दिइएको छैन। त्यो भ्रष्टाचार हो। त्यसैले भ्रष्टाचार गर्ने जुन निकाय छ त्यसलाई बिचौलिया संस्था भनिन्छ, त्यो एचक्युबिजी हो। एचक्युबिजी मुर्दाबाद, एचक्युबिजी मुर्दाबाद। एचक्युबिजीसँग हाम्रो कुनै सहकार्य हुन सक्दैन, एचक्युबिजीसँग हाम्रो वार्ता हुन सक्दैन। अहिले यहाँ केही व्यक्तिहरू एचक्युबिजीसँग वार्ता गरेर यसको निकास निकाल्नु खोज्दैछन्। त्यो ढोङ्गी हो, त्यो गलत हो। त्यो गोर्खाहरूलाई फेरि अर्को दबाबमा फसाउनु खोज्दैछ, गोर्खाहरूलाई फेरि बिक्री गर्नु खोज्दैछ, गोर्खाहरूलाई सिङ्गापुर जस्तै अब आइडेन्टिटी विहीन बनाउनु खोज्दैछ। त्यो बिगेसोले मान्दैन। र यो नेपाल सरकार अब सिङ्गापुरप्रति, समग्र गोर्खाप्रति एकदमै यसले सकारात्मक सोच राखेको छैन। आज बेलायतदेखि यो युवराज आउनु भएको छ र युवराज्ञी पनि आउनु भएको छ। मैले सुनेको छु युवराज र युवराज्ञीले त्रिपक्षीय सन्धिको कुरा उठायो अरे, तर हाम्रो देशको राष्ट्रपतिले त्यसलाई एकदमै धन्यवाद, तपाईँ आइदिनु भयो, गोर्खाको प्रशंसा गरिदिनु भयो भनेर धन्यवाद दिनुभयो रे। यस्ता खालका सरकार, यस्ता खालका हाम्रो राष्ट्रका चाहिँ अगुवाई गर्ने हामीलाई चाहिँदैन, यस्तो हुनु हुँदैन। आफ्नो जनताको लागि आफ्नो कुर्सी छोडेर बोल्नु सक्नुपर्छ। यदि नबोल्ने हो भने हामी अब छोड्दैनौँ, हामी अब छोड्दैनौँ। हामी गोर्खा यहाँ मगते भएर आएको होइन, हामी गोर्खा यहाँ परिवर्तन गर्नु लागि आएको हौँ। त्यसैले हामीलाई आजसम्म मर्नु र मार्नुको लागि पठाउनु भयो, तर अब आफ्नै लागि हामी मर्नु र मार्नुको लागि पनि हामी तयार हुँदैछौँ। अब सिङ्गापुरमै जाउँ, विधवाको कुरा त भयो, तर उहाँहरूको परिवारहरूले, श्रीमतीहरूले यहाँ उच्च स्तरको चाहिँ शिक्षा हासिल गरे आउँछ। कोही डाक्टर भएका छन्, कोही इन्जिनियर भएका छन्, कोही वकिल भएका छन्, कोही त्योभन्दा माथिल्लो मास्टर डिग्री गरेर प्रोफेसर भएर गएका छन्। उहाँहरूलाई थप शिक्षा पनि त्यहाँनिर लिन नदिने वञ्चित गरिएको छ, पिजडाको सुगा जस्तो बनाएको छ। अब उहाँहरूलाई काम पनि गर्नु नदिएको अवस्था छ। यो मानव र महिला शोषण हो। त्यसैले यो नेपाल सरकार बोल्नुपर्छ र यो मानवको एउटा आफ्नो श्रम शोषण हो। यो बेलायतले गरेको छ, सिङ्गापुर स्वयंले पनि गरेको छ। त्यसको हाम्रो कडा आवाज हो, यो गर्नु पाइँदैन भन्ने हो। यो यदि गरिरहन्छ भने हामी जस्तो सुकै उपाय पनि गर्न तयार छौँ। यो राज्यले बोल्नुपर्छ, मुख्यतः नेपाल सरकारले बोल्नुपर्छ। नेपाल सरकार यो कुरा सम्बोधन नगरिकन, यसलाई यो विषयमा नबोलिकन त्यतिकै बस्न हुँदैन र हामी त्यतिकै बसिरहन्छ भने यसलाई के गर्नुपर्छ, कसरी बोल्ने बनाउनुपर्छ भन्ने कुरामा पनि म कुरा गर्छु। अब तपाईँहरूले देख्नुभयो, आज केही साथीहरूले क्वेसन पनि गरे, सुरक्षा निकायकै साथीहरूले पनि भने, यो कुन चाहिँ बेलायतको ड्रेस हो, कुन चाहिँ सिङ्गापुरको ड्रेस हो, यो कम्बेट ड्रेस भन्ने कुरा। र त्यहाँ दुई तीन किसिमको लुगा थियो, त्यहाँ सेरेमोनियल लुगा थियो, त्यहाँ कम्बेट थियो र एउटा चाहिँ साधारण त्यहाँ बस्दाखेरि लाउने लुगा थियो। यो कम्बेट ड्रेसहरू सिङ्गापुरको कम्बेट ड्रेस नभएर बेलायतको कम्बेट ड्रेस बेलायतको आर्म फोर्सेसबाट त्यहाँ उपलब्ध गराइन्छ र त्यो पनि उहाँहरूलाई लगाउने र तालिममा त्यसलाई लगाएर अघि तालिम गर्नुपर्ने अवस्था हुन्छ। अब बेलायतले अहिले भन्दैछ यो हाम्रो सेना होइन, त्यसो भने किन लुगा दिइयो? त्यसको अधिकृतहरू सबै बेलायतकै सेनाका अधिकृतहरू हुन्छन्, अनि त्यसो भने किन चाहिँ फेरि सिङ्गापुरे भनियो? र यता सन्धिको कुरा त अघि धेरै कुरा भइसक्यो। सन्धि त त्यहाँ सन्धि अन्तर्गतको त त्यहाँ काम नै भएको छैन, त्यो त एक किसिमले सन्धि आफैमा मिचिराखेको छ बेलायतले। गर्दाखेरि त्यो लुगाले पनि के जनाउँछ भने उहाँहरूको आइडेन्टिटी के हो त, के हो आइडेन्टिटी? सिङ्गापुर हो कि बेलायत हो कि नेपाल हो त? त्यो आइडेन्टिटीले पनि आफै जनाइराखेको छ, आइडेन्टिटी आफै, लुगा आफै बोलिराखेको छ। त्यसैले हाम्रो आवाज यहाँ हो, हामीले बोलेर पनि भन्ने हो, लुगा लगाएर पनि देखाएर त्यो बोल्ने लगाउने हो। त्यसैले उहाँहरू बेलायतकै हुन्, बेलायतकै सेना हुन्। यहाँ केही मित्रहरूले यसो पनि भन्ने गरेका छन्, पल्टनभित्रैबाट माग राखेपछि यो कुरा त सम्बोधन भइहाल्छ नि, पल्टनभित्रबाट हुने भए हामी किन अदालतमा पुग्ने? यहाँ राज्यले त नगरेर अदालतमा पुग्यो, पल्टनको कुरा गरेर हुन्छ। गर्दाखेरि अब हामीले यसलाई कार्यान्वयन गरेर यसलाई मानवीयता तरिकाले सम्मानित ढङ्गले सम्मानजनक हामी यसलाई सबै कुरा हक अधिकार प्राप्त गरेर छोड्छौँ। त्यतिखेर ती भन्ने साथीहरूले कसरी यसलाई ग्रहण गर्दो रहेछ फेरि हेरौँला, कहाँ तपाईँहरू चाहिँ लुकेर लिनुहुँदो रहेछ अथवा खुलिएर लिनुहुँदो रहेछ, त्यो दिन हामीले हेर्नेछौँ। अब प्रमुख सल्लाहकार महोदयले आज त भन्नु भएन, तर आजभन्दा अघिको दिनमा कुरा गर्नुहुन्थ्यो, यो आन्दोलनमा नआउने कि त्यो गडेउला हुन्छ कि त्यो बिक्री भएको हुन्छ। साँच्चीकै गडेउला हो भने, मैले योभन्दा अगाडि भनेको थिएँ, गडेउला हो भने गडेउलालाई निकाल्ने पनि प्रकृतिले सृजना गरेको हुँदो रहेछ। एउटा चरा रहेछ, त्यो चरा चाहिँ सिगल, त्यो सामुद्रिक चिल रहेछ, उसको पन्जा चाहिँ हाँसको जस्तो हुँदो रहेछ। त्यो हाँस चाहिँ त्यहाँ उठेर नाच्न थालेपछि त्यो लुकेको गडेउला सबै माथि निस्किँदो रहेछ र त्यो चिलले त्यो निस्केका गडेउला सब खाइदिँदो रहेछ। गर्दाखेरि तपाईँहरू गडेउला भएर लुक्नु भएको छ भने हामी चिल भएर तपाईँलाई निकाल्छौँ, तपाईँलाई निकालेरै छोड्छौँ, आफ्नो माग हक अधिकार बुझाएर खुवाएरै छोड्छौँ। त्यतिखेर तपाईँहरूले कसरी खानुहुँदो रहेछ त्यो पनि प्रश्नको कुरा छ। यहाँनिर अब आफ्नै ठाउँ नबुझेर बिचौलियासँग वार्ता गरेर यो आफ्नै एउटा राष्ट्रिय स्वाधीनता र स्वाभिमान श्रम शोषण नबुझेर यो एउटा पेसागत हिसाबलाई मात्रै लिएर यो चाहिँ अब यो पेसासँग एउटा आफ्नो पहिचानलाई नै गुमाउनु खोज्दै हुनुहुन्छ। त्यस्ता पहिचान गुमाउने दास भइराख्नुपर्छ भन्ने कुरा छ। त्यो सेवा सुविधासहित दासको कुरा आएको छ, त्यो हाम्रो कुरा होइन। सेवा सुविधासहित दास भइराख्नुपर्छ भन्ने हामी मान्दैनौँ। 209 वर्षसम्म त हामीलाई दास बनाउनु भयो नि त। अब योभन्दा कति दास हुनुपर्ने? अझै पनि हामीलाई दास बनाउन चाहनुहुन्छ? हामी त्यो दास बनिन चाहँदैनौँ हामी। यी कुरा पनि हाम्रो आन्दोलनले समेटेका कुराहरू हुन्। र एकदम गम्भीर र दर्दनाक सिङ्गापुरको विषयमा मैले सिङ्गापुरलाई नै मात्रै भनेर नलगेर केही कुराहरूलाई जोड्दै त्यो भित्र छिराएको छु। अघि हाम्रो पूर्व वक्ता यहाँ महिला सङ्घबाट बोलिसक्नु भएको छ। त्यहाँभित्र यस्तो समस्यासम्म सिर्जना भएको छ। यो बेलायत सरकार र नेपाल सरकारकै ज्यादतीको कारणले भएको छ। मुख्यतः त्यहाँ बेलायत सरकारले गर्दाखेरि भएका कुराहरू हुन्। त्यहाँ अब मैले अघि भने उच्च स्तरको शिक्षाहरू पाएका छन्, त्यो शिक्षालाई पनि प्रयोग गर्नु नदिने, थप शिक्षा पनि लिनु नपाइने, त्यो परिवारलाई त त्यो बनाइयो बनाइयो, उहाँहरूको बालबच्चा समेतलाई पढ्दै गरेको स्कुलमा किताब समातेर पढ्दै गरेको तेरो उमेरको हदबन्दीको कारण अब तैँले स्कुल छोड्नुपर्छ भनेर ठ्याप्पै चिलले गडेउला टिप्या जस्तो गरेर निकालेर त्यो पठाइदिन्छ। अब समस्या के होला त? त्यसको मेन्टली के भयो होला त? त्यो बच्चाको मेन्टली के भयो र त्यसका बाबा आमाको मेन्टली के भयो त? त्यो बच्चाको मेन्टलमा कहिले शिक्षा हासिल गर्नुपर्छ, शिक्षा ठिक छ भन्ने कुराबाट वञ्चित हुन जान्छ। त्यसको मेन्टलीको असर के हो भने त्यहाँ आत्महत्या गर्नु परेको छ, त्यहाँ आत्महत्या भइराखेको छ, तर नेपाल सरकार मौन छ, लाचार छ, निरीह छ। यस्ता लाचार निरीह मौन बस्नु पाइँदैन भन्ने हाम्रो आन्दोलन हो। त्यति मात्र होइन, त्यहाँदेखि फर्केर यहाँ पेन्सन आएर पनि अघि पूर्ववक्ता हाम्रो महिला मित्रले भन्नुभएको जस्तै र प्रमुख सल्लाहकारले भन्नुभएको जस्तै अब त्यहाँको शिक्षाबाट यहाँ ल्याइयो, न भाषा मिलोस् न त्यहाँको परिस्थिति मिलोस्। त्यसपछि यहाँनिर त्यो त्यही तरिकाले जानु समस्या हुन्छ, त्यसपछि बाहिर जानुपर्ने अवस्थाहरू हुन्छ। त्यो बाहिर अब पेन्सन आएको गोर्खा त्यसको पेन्सनले आफ्नै जीवन धान्नु गाह्रो छ, बाहिर कहाँ पठाउने? अब पठाउन नसकेपछि के भयो? अब फेरि त्यसले अर्को बाटो के रोज्ने त भन्दा आत्महत्यै रोज्ने हो। आज यहाँ पनि आत्महत्या भइराखेको छ, तर नेपाल सरकार खोइ कहाँ छ? यो नेपाल सरकार यो साँच्चीकै राज्यको लागि, साँच्चै जनताको लागि, साँच्चै गोर्खाको लागि नेपाल सरकार यहाँ छैन। त्यो सरकार आज कहाँ छ? त्यो सरकार आज छ भने त्यो इन्डियाको मुठीभित्र छ, त्यो अमेरिकाको मुठीभित्र छ, त्यो बेलायत युरोपको मुठीभित्र छ। त्यसैले यस्ता कुरा बुझ्न चाहँदैन। तर अब तपाईँले त्यो मौन बस्ने, बुझ्न नचाहने दिन गयो। अब गोर्खाहरू सडकमा आए, गोर्खाहरू सडकमा आए। त्यसैले मैले सधैँ भन्ने गरेको के हो भने अब खिया लागेको खुकुरी अर्जाप्नु नपरोस्, तर त्यो खिया लागेको खुकुरीले मात्रै नपुग्ने भएछ। अब हामी यसलाई गुणात्मक रूपान्तरण गरेर हामी गोरिलासम्म पनि जानु तयार छौँ। त्यो तपाईँहरूले हामीलाई गोरिला बनाउँदै हुनुहुन्छ। मर्नु र मार्नुको लागि, राष्ट्रिय स्वाधीनताको लागि र पहिचानको लागि हामी गोरिला नै हुन पनि हामी तयार छौँ। हामीले अहिलेसम्म सिप आर्जन गरेका कुरा अब देशमा हामी लगाउनुलाई तयार तत्पर छौँ। त्यसैले हामीले 12 दिन कार्यक्रम गरेको छौँ। आज 24 गते यो उत्सव सक्यो, त्यसपछि केही हुँदैन भन्ने होइन। हामीले अब यसलाई छलफल गरेर योभन्दा सशक्त ढङ्गको र योभन्दा एकदम फरक ढङ्गको हामी आन्दोलन ल्याउँछौँ। यसलाई हामीले वैचारिक हिसाबले पनि ल्याउँछौँ र यसलाई एउटा मुद्दाको हिसाबले, कानुनी हिसाबले पनि यसलाई सशक्त ढङ्गले लान्छौँ, अभियानको हिसाबले पनि सशक्त ढङ्गले लान्छौँ। हामी कुनै कसुर बाँकी राख्दैनौँ।
हो कि होइन भन्नुहोस् त हाम्रो मित्रहरू? त्यसैले हामी यहाँ छौँ। अब एकजना व्यक्ति यहाँ सधैँ म उभ्याउने गर्छु, उहाँ सिङ्गापुरकै हुनुहुन्छ। उहाँ आफ्नै पल्टनमा तस्करी गरेको पल्टनमा त्यहाँका गाडीले एक्सिडेन्ट गरिदियो। त्यहाँका भेहिकल, अङ्ग्रेजीमा भेहिकलबाट एक्सिडेन्ट हुनुभयो। आज उहाँको केही छैन, न उपचार छ, न पेन्सन छ, न जीवनको केही एउटा यस्तो आधार छ, केही पनि छैन। उहाँ रमेश यहाँ आउनुहोस् त, ल हेर्नु, उहाँले 4.5 वर्ष जति नोकरी गर्नुभयो, उहाँलाई त्यहाँको गाडीबाट दुर्घटना भयो र उहाँको स्वास्थ्यमा समस्या आयो। यो सबै स्वास्थ्यको कुरा भन्नु हुँदैन। स्वास्थ्यमा समस्या आयो, त्यहाँ उहाँलाई उपचार दिनुपर्ने, उपचार अब हुँदैन, जा भनेर पठाइदियो। ल हेर्नुहोस् त, अब भयो के त? अब न पेन्सन छ न उपचार छ, अब जीवन कसरी धान्ने? उहाँले यो झोलामा लुगा बेचेर जीवन धानिराख्नु भएको छ। उहाँले सबै ठाउँमा कागज लेख्नु भएको छ, सबै ठाउँमा कागज पुऱ्याए, कसैले सुन्नेवाला छैन। न नेपाल सरकारले सुन्छ, न बेलायतले सुन्छ, न सिङ्गापुरले सुन्छ। तर यो सुन्ने भनेको बिगेसो हो। बिगेसोले नै मात्रै यसको सम्बोधन गरेको छ। र मैले सधैँ भन्ने गरेको छु, तपाईँ धैर्य रहनुहोस्, तपाईँ निरन्तर अघि बढ्नुहोस्। यो झोलामा आज लुगा छ, भोलि यही झोलामा यसको क्षतिपूर्ति पैसाले भरिनेछ। अब यो त एउटा उदाहरण हो, यो त उदाहरण मात्रै हो, तपाईँ गइदिनु, उदाहरण मात्रै हो। हाम्रै मित्रहरू कसै एक्सिडेन्टमा परेर आँखाको ज्योति गुमेको छ, त्यसलाई पनि त्यतिकै फर्काएको छ। त्यो ज्योति गुमेको मान्छेलाई तपाईँ अब ज्योति फर्किँदैन, नेपालमा तपाईँलाई पेन्सन दिन्छु, तर पेन्सन यहाँ छैन, पेन्सन छैन। आँखा गुमेको मान्छे कहाँ गएर कराउने? अब उहाँको लागि, उहाँको स्वास्थ्यको लागि, उहाँको जीवनको लागि, उहाँको रक्षाको लागि बिगेसो भएको छ। त्यसैले उहाँको लागि पनि हामीले यो काम गरेका छौँ। अब त्यस्ता धेरै घटनाहरू घटेका छन्। कसैलाई पेन्सन निस्किने बेलामा सबै कागजपत्र थमायो, त्यसपछि आफ्नै तरिकाले अरू बेलायतका सेनाहरू पेन्सन सकेपछि सही गरेर त आफ्नै तरिकाले जतासुकै जाऊ, उसले पेन्सन पाउँछ, सही गरिसकेको हुन्छ। तर गोर्खाहरूमा चाहिँ अब आफ्नै तरिकाले त जाने भने पेन्सन पाउँदैनस् भने रोकेको छ, त्यस्तो पनि हुन्छ। त्यो श्रम शोषण हो, त्यो मानव अधिकार विपरीत हो। त्यसैले बिगेसोले यो आवाज उठाएको। त्यो सिङ्गापुरमा मात्रै होइन, त्यो बेलायतमा पनि त्यस्तो समस्याहरू भएको छ, इन्डियामा पनि त्यस्तो समस्याहरू भएछ, ब्रुनाईमा स्वयंमा त्यो रिसेल भए पनि त्यहाँ पनि यो समस्या भएको छ। त्यसैले बिगेसोको आवाज त्यो सबै कुराको सम्बोधन मानवीय तरिकाले गर्नुपर्छ भनेर चाहिँ निकालेको कुरा हो र बिगेसो आज यहाँ छ। अब मुख्यत यहाँ मैले फेरि पनि भन्नुपर्छ, लालटिन जुलुस हामीले 22 गते गर्यौँ। त्यो लालटिन जुलुस अन्याय परेकोले न्यायको लागि दिउँसै लालटिन बालेको हो। त्यो राज्यलाई दबावको लागि, राज्यलाई चेतनाको लागि, राज्यलाई कार्यान्वयनको लागि हो। तर त्यति मात्रै होइन, त्यही दिन नै बेलायतदेखि युवराज र युवराज्ञी आउनु भएको छ, जसले 209 वर्षसम्म नेपाली युवालाई मानव अधिकार कुल्चेर, शोषण हरण गरेर, श्रम शोषण गरेर चाहिँ लगेको छ, राखेको छ। उसले पनि बुझ्नुपर्छ र उसले पनि यसको विषयमा सम्बोधन गर्नुपर्छ भनेर हाम्रो आन्दोलन हो। तर नेपालको युवराज र युवराज्ञीले त केही हदसम्म गोर्खाहरूको इमान्दारिता र त्रिपक्षीय सन्धिको कुरा गरे, तर नेपाल सरकारले त्यसलाई ठिकै छ भनेर बसिया छ। अब ठिकै छ भनेर बस्ने दिन तपाईँको गयो, अब नेपाल सरकारको गयो। आजदेखि गोर्खाहरू जाग्यो जाग्यो। त्यसैले हाम्रो कुरा के छ भने हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। अब नेपाल सरकारले यसलाई सम्बोधन नगर्नुको मुख्य कारण दुईटा हो। कि त साँच्चीकै यो अन्तर्राष्ट्रिय स्तरबाट मुठी पन्जाभित्र बसेर नै कुनै किसिमको सोच चाहेर पनि गर्नु नसक्ने अवस्था भएर हो कि त बिक्री वितरण भएर हो। यदि बिक्री वितरण हुनु भएको छ भने हामी कर छली गरेको व्यापारी जस्तो होइन, हामी तपाईँलाई पैसा दिएर गर्न लगाउँदैनौँ। हामी तपाईँलाई हाम्रो आन्दोलन सशक्त बनाएर हामी तपाईँलाई यो बोल्ने र यो लागू गराउने बनाएरै छोड्छौँ भनेर हो। अब कसैको पन्जामा हुनुहुन्छ भने त्यो पन्जाबाट पनि तपाईँलाई कि त हामी निकालेर बाहिर निकालेर यो लागू गराउँछौँ कि पन्जाभित्रै तपाईँलाई चाहिँ तीभित्रै अन्य कहाँको पन्जामा बस्नु भएको छ त्यहीँ पठाउने पनि हामी गर्छौँ भन्दै अब।